नमस्कार, म प्रेम वली ढकलपुरे। आजको यस हास्यव्यङ्ग्य कवि कन्तुरमा हामी साथीभाइहरू जुटेका छौँ र मेरो एउटा कविता म सुनाउन गइराखेको छु। कविताको शीर्षक छ पार्टी प्रशिक्षण। पार्टीको कार्यकर्ता बनेपछि प्रशिक्षण लिन पार्टी प्यालेसमा गइयो, टनाटन झोलेहरू देखेर आफै दङ्ग भइयो। बडेमानको भुँडी तेर्साउँदै बडे नेता आए, भुँडी नै छोपिने गरी 100 किलोको माला लाए। सान बानको साथ सोफामा आसन ग्रहण गरे। आसन ग्रहणपछि यति लामो भाषण गरे। भाषण सुरु गर्दै भने, देख्नुभयो नेता बनेपछि कस्तो सम्मान पाइन्छ, तर ख्याल गर्नुपर्ने कुरा नेता बन्नलाई हामीले के के गुण चाहिन्छ, नेता बन्न हामीमा के के गुण चाहिन्छ। हेर्नुहोस्, नेता बनेपछि हामीले पाएको जस्तो महल पाइन्छ, देश विदेश उपचार गर्न गइन्छ, मन्त्री प्रधानमन्त्री खाइन्छ, मन्त्री पद फुस्के पनि के भो र सरकारी गाडी सधैँ चढ्न पाइन्छ। यहाँ फेरि गरौँ। यति भएपछि तपाईँलाई अरू के चाहिन्छ? छोराछोरीलाई सरकारी कोटामा डाक्टर इन्जिनियर बनाइन्छ, तारे होटेलमा सित्तैमा जन्मदिन मनाइन्छ। अहिले तपाईँ नाङ्गो बुङ्गो भएर के पिर गर्नुहुन्छ? नेता बनेपछि रातारात तपाईँ पनि हामी जस्तै अरबपतिमा पर्नुहुन्छ। अहिले तपाईँ नाङ्गो बुङ्गो जे भए पनि के पिर गर्नुहुन्छ? नेता बनेपछि रातारात तपाईँ पनि हामी जस्तै अरबपतिमा पर्नुहुन्छ। नेताले कानका भुत्ला जुरुक्क जुरुक जुरुक्क जुरुक उखलेर झार्दै थिए। नेताले कानका भुत्ला जुरुक्क जुरुक उखलेर झार्दै थिए। भाषणले सबलाई उचालेर बुरुक्क बुरुक्क पार्दै थिए। ओठमुख सुकेछ क्यारे, एक गिलास पानी ताने र एक घैँटो भाषण हाने। हेर्नुहोस्, अघि मैले भनेको थिएँ नि नेता बन्नलाई के के गुण चाहिन्छ। अब सुन्नुहोस्, त्यस्तो गुण के केमा पाइन्छ। तपाईँ सभासद भएपछि युवकले युवतीलाई डेटिङ गरे जस्तो तपाईँले व्यापारीसँग सेटिङ गर्नुपर्छ। सेटिङ गरेर कमाएपछि त्यो पैसो हामीलाई पनि भेटिङ गर्नुपर्छ। त्यसो गरियो भने तपाईँको नाम मन्त्रीमा पर्छ। मन्त्रीमा परेपछि भन्सार पुलिससँग मिटिङ गर्नुपर्छ। रातारात इधरको माल उधर, उधरको माल इधर गरेर देश र जनतालाई चिटिङ गर्नुपर्छ। तपाईँले अब 70 करोड होइन, तपाईँहरूले अब 70 करोड होइन, 70 अरब झ्वाम्म पार्नुपर्छ। हाम्रो पार्टीको सातै पुस्तालाई तार्नुपर्छ। शीशमहलमा बसेर राजकीय भुजा खानुपर्छ। खरब खरब बोकेर विदेशी बैंकतिर लानुपर्छ। शीशमहलमा बसेर राजकीय भुजा खानुपर्छ। खरब खरब बोकेर विदेशी बैंकतिर जानुपर्छ। विकासलाई पैसो कमाउने मेसिन बनाउनु पर्छ। आफूले त्यसमा अरब अरब झ्वाम्म पारे पनि जनतालाई विकास आयो विकास आयो भनाउनु पर्छ। भन्सारमा ट्याक्स छलेर सुनको हात्ती छिराउनु पर्छ। जनतालाई चाहिँ आफ्नै बारीमा आची गरे पनि त्यसको ट्याक्स तिराउनु पर्छ। पहिले आफू बन्नुपर्छ अनि नातापाता बनाउनु पर्छ। देश त आज नबने भोलि बन्छ, भोलि नबने पछि बन्छ, फेरि बनेन भने पनि कसले के भन्छ। यति गर्न सक्नुभयो भने तपाईँ पनि म जस्तै महान नेता बन्नुहुन्छ। नत्र देख्नु भएकै छ, यस्तो गर्न नसके कस्तो नेता बन्नुहुन्छ। भाषण सकिएपछि ठुलै जय जयकार घन्कियो। मेरो दिमाग चाहिँ देश यसरी पो नबनेको रहेछ भन्ने कुराले रन्कियो। मेरो दिमाग देश यसरी पो बन्ने रहन्छ भन्ने कुराले रन्कियो। धन्यवाद।
खतरा खतरा।